सबैलाई जय मसीह। आजको यो भिडियोमा हामी सुसमाचारको विषयमा सिक्न गइरहेका छौँ। हामी सुसमाचार प्रचार गर्दा विभिन्न तरिकाहरू प्रयोग गर्छौँ, तर आज हामी विशेष गरी दुईवटा तरिकाहरूको बारेमा सिक्नेछौँ र ती दुईवटा तरिकाहरूमध्ये पहिलो तरिका हामी मेरो गवाही भन्ने विषयमा सिक्नेछौँ। जब हामी नयाँ ठाउँमा प्रवेश गर्छौँ, त्यहाँ प्रवेश गरिसकेपछि विश्वास नगरेका व्यक्तिहरूलाई हामी येशूको सुसमाचार सुनाउँछौँ अनि सुसमाचार सुनाउँदै गर्दा हामीले आफ्नो गवाही अर्थात् मेरो गवाहीबाट हामीले सुरुवात गर्न सक्छौँ। मेरो गवाहीमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ मेरो गवाहीमा तीनवटा भागहरू छन्। त्यो कुरालाई हामीले याद गर्नुपर्छ। ती तीनवटा भागहरू के के हुन् अहिले म तपाईँलाई बताउन गइरहेको छु। ती तीनवटा भागमध्ये पहिलो कुरा चाहिँ यो हो, मैले येशूलाई ग्रहण गर्नुभन्दा अगाडिको मेरो जीवन कस्तो थियो त्यो विषयमा मैले बताउनुपर्छ। अर्थात् मेरो जीवनमा के के कमजोरीहरू थियो, मेरो जीवनमा के के गल्तीहरू थियो, मेरो जीवनको समस्याहरूको बारेमा मैले बताउनुपर्छ। त्यसपछि दोस्रो भागमा मैले कसरी येशूलाई विश्वास गरेँ त्यो कुरा म बताउन सक्छु, त्यो कुरा बताउनुपर्छ। त्यसपछि तेस्रो भागमा येशूलाई विश्वास गरिसकेपछि मेरो जीवनमा के के परिवर्तन आएको छ र के के आशिषहरू मैले प्राप्त गरेको छु ती कुराहरू मैले बताउनुपर्छ। पहिलो भाग विश्वास गर्नुभन्दा अगाडि मेरो जीवन कस्तो थियो, दोस्रो मैले कसरी येशूलाई विश्वास गरेँ, अनि तेस्रो चाहिँ विश्वास गरिसकेपछि मेरो जीवनमा के परिवर्तन छ। तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यी तीनवटा कुरा तपाईँले बताउँदै गर्नुहुँदाखेरि तपाईँले धेरै लामो समय लिनु हुँदैन। करिब 3 मिनट या 3 मिनटभन्दा अगाडि नै तपाईँले आफ्नो गवाही बताउनुपर्छ। किनभने जुन व्यक्तिलाई हामी येशूको सुसमाचार सुनाइराखेका हुन्छौँ ऊ नयाँ व्यक्ति भएको कारण उसले धेरै लामो समयसम्म हामीलाई समय दिन सक्दैन अथवा सुन्न सक्दैन। यसै कारण जति सक्दो चाँडो हामीले उहाँलाई सुसमाचार सुनाउनु पर्ने भएको कारण करिब 3 मिनटभित्र हामी उहाँलाई सुसमाचार सुनाउँदछौँ। र दोस्रो याद गर्नुपर्ने कुरा चाहिँ हामीले सुसमाचार सुनाउँदै गर्दा चाहिँ विशेष दुईवटा भागहरूलाई हामीले बढीभन्दा बढी फोकस गर्नुपर्ने हुन्छ, बढीभन्दा बढी हामीले उहाँलाई भन्नुपर्ने हुन्छ। त्यो हो मैले कसरी येशूलाई विश्वास गरेँ र त्यसपछि मेरो जीवनमा के परिवर्तन आयो। यो दुईवटा भागहरूलाई, यी दुईवटा भागहरूलाई चाहिँ हामीले बढीभन्दा बढी भन्नुपर्ने हुन्छ। यो पहिलो पनि महत्त्वपूर्ण छ, तर पनि यहाँनिर हामी भन्छौँ कि कसरी मेरो विश्वास गर्नुभन्दा अगाडि मेरो जीवनमा भएका समस्याहरू, घटी कमीहरू अनि समस्याहरूको बारेमा, मेरो जीवनमा भएको गल्तीको बारेमा हामी कुराकानी गर्छौँ। यो पनि महत्त्वपूर्ण छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कसरी मैले येशूलाई भेटेँ, ग्रहण गरेँ र ग्रहण गरेपछि मेरो जीवनमा भएका समस्याहरू कसरी परिवर्तन भए, मेरो पाप कसरी क्षमा भयो र मैले कसरी आशिष प्राप्त गरेँ भन्ने कुराहरू चाहिँ हामीले मानिसहरूलाई बताउनुपर्छ। अहिले म तपाईँहरूलाई यो तीनवटा भागलाई समेटेर कसरी आफ्नो गवाही बताउन सकिन्छ म त्यो उदाहरण तपाईँहरूलाई दिन गइरहेको छु। येशूलाई ग्रहण गर्नुभन्दा अघिको मेरो जीवन, म एकदमै धेरै मद्यपान गर्ने, मात्ने अनि झगडा गर्ने यो प्रकारको मानिस थिएँ। मेरो चरित्र राम्रो थिएन, समाजमा मलाई मानिसहरूले मन पराउँदैन थिए। तर एक दिन एकजना व्यक्ति मेरो घरमा आउनुभयो र उहाँले मलाई येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो। येशूमा विश्वास गर्दाखेरि मेरो जीवन परिवर्तन हुन्छ भन्ने कुरा उहाँले बताउनु भयो। त्यसपछि मैले येशूलाई ग्रहण गरेँ। येशूलाई ग्रहण गरेपछि मेरो जीवनमा भएका नराम्रा कुराहरू जस्तै मात्ने, झगडा गर्ने सबै कुराहरू बिस्तारै बिस्तारै हटेर गए र आजको दिन म एउटा असल व्यक्ति भएको छु। मेरो जीवन परिवर्तन भएको छ। म अहिले मद्यपान गर्दिनँ, कसैसँग झगडा गर्दिनँ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ मेरो जीवनमा भएको पाप चाहिँ प्रभु येशू ख्रीष्टद्वारा क्षमा भएको छ। मैले उद्धार र मुक्ति अनि मेरो जीवनमा शान्ति, मेरो जीवनमा आनन्द प्राप्त गरेको छु र एक दिन म स्वर्ग जान्छु भन्ने निश्चयता मैले प्राप्त गरेको छु। अहिले यहाँहरूले भर्खरै सुन्नुभयो कि मैले तपाईँहरूलाई यो तीनवटा भागहरूलाई समेटेर कसरी आफ्नो मेरो गवाही मैले मानिसहरूलाई बताउनुपर्छ भन्ने कुरा मैले तपाईँलाई उदाहरण दिएँ। म चाहन्छु यो भिडियो तपाईँले हेरिरहनु भएको छ र यो भिडियो हेरेर तपाईँले यही कुरालाई करिब 3 पटक दोहोऱ्याउनुहोस् र अभ्यास गर्नुहोस् र कमसेकम यो हप्ता तपाईँले 3 जना विश्वास नगरेका व्यक्तिहरू, आफ्नो आफन्त या साथीहरू या छिमेकी हुनसक्छ, उहाँहरूलाई गएर आफ्नो गवाही बताउनुहोस्।